नमस्कार, यहाँलाई हार्दिक स्वागत छ मेरो यस युट्युब च्यानलमा। र आज म विशेष गरी 2081 साल वैशाख 16 गते आइतबारदेखि शुक्र अस्तको समय सुरु भइरहेको छ र यो अस्तको समय आज बिहान 10 बजेर 16 मिनटदेखि असार 21 गते रातिको 12 बजेर 53 मिनटसम्म रहनेछ। र यसरी यो शुक्र अस्तको समयमा कुन कुन राशिलाई कस्तो प्रभाव पर्दैछ र कुन राशिले कुन उपाय गर्दा त्यो दुष्प्रभावबाट सकारात्मक प्रभाव मिल्न जानेछ, यसको सम्पूर्ण जानकारी म हजुर सामु प्रस्तुत गर्न गइरहेको छु। र यो शुक्र अन्धक अथवा अस्त भएको समयमा हामीले कुनै पनि नयाँ कार्य गर्दाखेरि धेरै नै विचार पुर्याउनु पर्ने हुन्छ। शुक्र ग्रह आनन्दको ग्रह हो। शुक्र ग्रह व्यापार, आम्दानी लगायतको ग्रह हो, रोजगारको ग्रह हो। जहाँ आम्दानी अथवा पैसा जोडिन्छ त्यहाँ शुक्र ग्रहको प्रभाव पर्ने हुन्छ। अत शुक्र ग्रह अस्त भएको समयमा सकेसम्म लगानीवाला कुनै पनि कार्यहरू नगर्नुहोला। व्यापारमा लगानी गरियो भने अवश्य नै फस्ने रहन्छ। र अब लागौँ ती 5 राशि जसलाई नकारात्मक प्रभाव पर्नेछ यो शुक्र ग्रहको अस्तको समयमा। सबैभन्दा पहिलो वृष राशि। वृष राशिको लागि सकारात्मक योग बन्न गइरहेको छैन, अशुभ प्रभाव पर्ने देखिन्छ। परिवारमा पालन पोषणमा वृष राशिवालालाई समस्या पर्न जानेछ। स्वास्थ्यमा यसले नकारात्मक प्रभाव दिइरहेको छ। स्वास्थ्यलाई धेरै नै ख्याल गर्नुहोला। यो समय तपाईको लागि स्वास्थ्यमा नकारात्मक प्रभाव देखिन्छ र यो समय तपाईको लागि अधिक खर्चको योग बन्न गइरहेको छ। अस्पतालको यात्रा हुन जानेछ, अस्पतालमा बसाई हुन सक्ने योग पर्न गइरहेको छ। स्वास्थ्यमा सबैभन्दा धेरै समस्या पर्नेछ वृष राशि भएका व्यक्तिहरूलाई। कर्कट राशि। कर्कट राशिको व्यक्तिहरूलाई धनानीको योग बनिरहेको छ। कर्कट राशि भएका व्यक्तिको जो घरमुली हुनुहुन्छ त्यो घरमा चोरीको अत्यधिक सम्भावना रहेको छ। ऋणमा समस्या पर्ने तपाईको योगमा पर्न गएको छ। कतै ऋण लिनुभएको छ भने त्यसलाई तिर्नको लागि तपाईलाई साह्रै नै समस्या पर्नेछ। मानसिक अशान्तिको समस्या पनि तपाईलाई पर्न गएको छ। कर्कट राशिहरूले धेरै नै विचार गर्नुपर्ने हुन्छ। सकेसम्म यो समयमा खर्च नगर्नुहोला। खर्चको लागि तपाईको नकारात्मक प्रभाव परिरहेको छ। तुला राशि। तुला राशिलाई व्यापार व्यवसायमा समस्या पर्ने जान देखिन्छ। स्वास्थ्यमा पनि समस्याको योग बनिरहेको छ। स्वास्थ्यमा कमजोरी प्रभाव पर्नेछ। रोजगारमा तपाईलाई नकारात्मक असर पर्नेछ। कतै रोजगार गर्दै हुनुहुन्छ भने यो समय तपाईले सजग भएर कार्य गर्नुहोला। तपाईका विरोधीहरू अत्यधिक पर्नेछन्। अचानक तपाईलाई अनावश्यक वस्तुमा लगानी हुन जानेछ। यसले तपाईलाई समस्या दिने योगको रूपमा पर्न गएको छ। तुला राशिको लागि सकारात्मक योग यो समयमा देखिँदैन। धेरै नै विचार पुर्याउनु पर्नेछ तुला राशि भएका व्यक्तिहरूले। वृश्चिक राशि। वृश्चिक राशि भएका व्यक्तिहरूको लागि यो समयमा ऋणमा समस्या पर्नेछ। कतै ऋण लिँदै हुनुहुन्छ भने त्यो ऋणले तपाईको कुनै पनि कार्य अथवा तपाईको समस्या टर्ने देखिँदैन। तिर्नुपर्ने ठाउँमा पनि तपाईको समस्याको योग पर्न जानेछ। कतै वाद विवादको योग परिरहेको छ। मान सम्मानमा तपाईको आघात पर्ने देखिन्छ। धेरै नै विचार पुर्याएर तपाईले अगाडिका कार्यहरूलाई गर्नुहोला। यो शुक्र अस्तको समयमा तपाईको चारैतिरबाट तपाईलाई दबाव पर्ने देखिन्छ। त्यसैले तपाईले सकेसम्म आफ्नो कार्यलाई सहज रूपमा कसरी सम्पन्न गर्न सकिन्छ त्यो कार्य मात्रै हेर्नुहोला। र वृश्चिक राशिको लागि यो समय नकारात्मक प्रभावमा देखिन्छ। मीन राशि। मीन राशि भएको व्यक्तिहरूलाई सुख र आनन्दमा समस्याको योग पर्ने देखिन्छ। बोलीमा समस्याको कारण भोलि तपाईको सकारात्मक देखिँदैन, नकारात्मक देखिन्छ। आर्थिक कारोबारमा समस्या देखिन्छ, दाम्पत्य सुखमा कतै कतै कमीको महसुस हुने त्यो योगको रूपमा तपाईको ग्रहले गोचरले देखाइरहेको छ। व्यापारिक क्षेत्रमा समस्याको योग परिरहेको छ। मीन राशि भएका व्यक्तिहरूले पनि धेरै नै विचार पुर्याउनु पर्ने हुन्छ र यो समयमा विशेष गरी वृष राशि, कर्कट राशि, तुला राशि, वृश्चिक राशि र मीन राशिले धेरै नै ख्याल पुर्याउनु पर्ने हुन्छ। आफ्नो स्वास्थ्यमा, आफ्नो आर्थिक स्रोतमा, आर्थिक क्षेत्रमा लगानी गर्नुपर्ने क्षेत्रमा। र म आज तपाईलाई सम्पूर्ण 12वटा राशिहरूले के कार्य गर्दा, कस्तो कार्य गर्दाखेरि शुक्र ग्रहको सकारात्मक प्रभाव तपाईलाई मिल्न जानेछ र त्यसका केही उपायहरू म तपाई सामु प्रस्तुत गर्न गइरहेको छु। 12वटा राशिले गर्नुपर्ने केही उपायहरू। मेष राशि। मेष राशिले शुक्रबारको दिन शुक्र ग्रहको यज्ञ अथवा शुक्र ग्रहको हवन गर्नुपर्ने हुन्छ। तपाईले यी जतिवटा शुक्रबार छन् त्यो प्रत्येक शुक्रबार यदि तपाईले ग्रहको जप, मन्त्र जप, हवन गर्नुभयो भने अवश्य नै तपाईलाई लाभ मिल्ने देखिन्छ। वृष राशि। वृष राशि भएका व्यक्तिहरूले प्रत्येक दिन 24 पटकसम्म ओम भार्गवाय नमः भन्ने मन्त्र जप गर्नुहोला। ओम भार्गवाय नमः भन्ने मन्त्र जप गर्नुभयो भने अवश्य नै तपाईलाई सकारात्मक प्रतिफल मिल्न जानेछ। मिथुन राशि। मिथुन राशि भएका व्यक्तिहरूले प्रत्येक दिन विष्णु सहस्त्र नामावली पाठ गर्नुभयो भने अवश्य नै तपाईलाई सकारात्मक फल प्रदान हुनेछ, मिल्न जानेछ। कर्कट राशि। कर्कट राशि भएका व्यक्तिहरूले शनिबारको दिन शनि ग्रहको मन्त्र जपको साथसाथै तपाईले शनिबारको दिन गाईको सेवा गर्नुभयो, गाईलाई भोजनको व्यवस्थापन गर्नुभयो भने अवश्य नै तपाईलाई सकारात्मक फल प्रदान हुन जानेछ। सिंह राशि। सिंह राशि भएका व्यक्तिहरूले दुर्गा चालिसाको पाठ गर्नुभयो भने यो समय अत्यधिक रूपमा तपाईले लाभ प्राप्त गर्न जानुहुनेछ। तपाईले सोचेको कार्यमा सकारात्मक फल मिल्नेछ। कन्या राशि। कन्या राशि भएका व्यक्तिहरूले विष्णु सहस्त्र नामावली पाठ गर्नुहोला। विष्णु सहस्त्र नामावली पाठ गर्नुभयो भने शुक्र देवता पनि खुसी हुनुहुनेछ। साथसाथै तपाईले गर्न खोजेको कार्यमा सहयोग प्रदान हुन जानेछ। तुला राशि। तुला राशि भएका व्यक्तिहरूले मंगलबार र शुक्रबारको दिन दुर्गा सप्तशती चालिसा अथवा दुर्गा चालिसा अथवा दुर्गा सप्तशती पाठ गर्नुभयो भने अवश्य नै तपाईलाई सकारात्मक फल प्रदान हुन जाने देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशि भएका व्यक्तिहरूले शुक्र ग्रहको दान गर्नुहोला। शुक्र ग्रहको यज्ञ हवन गर्नुभयो भने अवश्य नै तपाईलाई सकारात्मक फल मिल्न जानेछ। धनु राशि। धनु राशि भएका व्यक्तिहरूले रुद्री पाठ गर्नुहोला। शिवजीको मन्दिरमा तपाईले दुध अर्पण गर्नुभयो भने अवश्य नै शिवजीले तपाईलाई सकारात्मक फल दिनुहुनेछ। साथसाथै शुक्र ग्रहको फल पनि तपाईलाई अवश्य नै मिल्न जानेछ। मकर राशि। मकर राशि भएका विवाहित महिलाले 6वटा शुक्रबारको दिन तपाईले दही र चामल अर्पण गर्नुभयो, चढाउनु भयो भने अवश्य नै तपाईलाई सकारात्मक फल मिल्नेछ। साथसाथै तपाईले यदि खीर बनाएर खुवाउनु भयो भने कन्याहरूलाई तपाईलाई फल अत्यधिक रूपमा प्रदान हुन जानेछ। कुम्भ राशि। कुम्भ राशि भएका व्यक्तिहरूले प्रत्येक दिन देवी लक्ष्मीको पूजा आराधना गर्नुहोला र घिउको बत्तीमा दीपक जलाउनु भयो भने अवश्य नै तपाईले आफ्नो कार्यलाई अगाडि बढाउनको लागि सहज प्रदान हुनेछ। र मीन राशि। मीन राशि भएका व्यक्तिहरूले दुर्गा मातालाई र लक्ष्मी मातालाई पूजन गर्नुहोला। साथसाथै श्रृङ्गार अर्पण गर्नुभयो भने अवश्य नै तपाईले गर्न खोजेको कार्यमा सकारात्मक प्रतिफल मिल्नेछ। यो त भयो कुन राशिले के वस्तु दान गर्दाखेरि, हवन गर्दाखेरि, चढाउँदाखेरि शुक्र ग्रहको नकारात्मक दोष हट्छ अथवा नकारात्मक दोष नलाग्ने रहन्छ। र यहाँले मेरो यस भिडियोलाई अन्तिम समयसम्म हेरिदिनु भयो। नजिकै रहेको सब्सक्राइब चिन्हमा यहाँले सब्सक्राइब गरिदिनु होला, साथसाथै बेल आइकन दबाइदिनु होला। यहाँको मोबाइल सामु मेरो यो भिडियो सदैव पुग्नेछ। साथसाथै कमेन्ट गर्नुहोला, यहाँलाई यो मेरो भिडियो कस्तो लाग्यो जस्ताको तस्तै लेखिदिनुहोला र मलाई सपोर्ट गर्नुभएकोमा, साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति भन्दै आजको लागि बिदा हुन्छु। हवस् त, नमस्कार।